निकायका सुरक्षाकर्मीहरू परिचालित भइसकेको, स्थानीय तहका जनप्रतिनिधिहरू खटिनु भएको, लाग्नुभएको र त्यो बेलाको चाहिँ जुन विकराल बाढी लाग्दो अवस्थामा जुन तरिकाको यहाँ रेस्क्युको काम, खोज र उद्धारको कामलाई काठमाडौँमा उच्च प्रशंसा गरिएको थियो। यति छिटो रेस्पोन्स, यति छिटो रेस्क्यु, खोज र उद्धारको काम चाहिँ विरलै भएको सुनिएको थियो, तर जाजरकोटले त्यो गरेर र तत्कालै यहाँ रहेका सरकारी निकाय, गैर सरकारी सङ्घ संस्थाहरूको परिचालन, स्थानीय तहहरूको परिचालन, राजनीतिक दलका नेता कार्यकर्ताहरूको स्वतःस्फूर्त परिचालन लगायतका समग्र सबैको प्रयासबाट विपदको पहिलो पार्ट, विपद व्यवस्थापनको पहिलो पार्टलाई सजिलै ह्यान्डल गरियो। घाइतेहरूको उपचार समयमै हुन पायो। अस्पतालहरू पनि त्यही किसिमले सक्रिय भए, डाक्टर साहबहरू पनि त्यही किसिमले सक्रिय हुनुभयो। र तपाईँहरूलाई म भनौँ 70-72वटा त फ्लाइट मात्रै भएको छ नेपाली सेनाबाट। त्यो एउटा क्षणलाई हामीले पार गरिसकेपछि अब मानिसको दैनिक जनजीवन कसरी प्रभावित भयो, त्यहाँ त्यहाँ के के कुराहरू ग्याप रहे, के के अप्ठ्याराहरू सिर्जना भए, त्यसको विषयमा त तपाईँहरू नै जानकार हुनुहुन्छ। अहिले तपाईँहरूले दिएको प्रस्तुतिमा पनि ती कुराहरू आएका छन्। अब यो विपद व्यवस्थापनको सन्दर्भमा जाजरकोट भुइँचालोको एउटा फेज हामीले पार गरेका छौँ, यो क्लियर हुनु पर्यो हामीलाई। र आज जे जति प्रस्तुतिहरू आएका छन् ती हामीले तत्कालीन समयमा गर्न पर्ने आवश्यक रहेका, जरुरी रहेका नागरिकहरूलाई हामीले बोध गरेर ती कार्यक्रमहरू ल्यायौँ। सरकारी क्षेत्रबाट होस् या गैर सरकारी क्षेत्रबाट होस्, त्यो आयो। त्यसले हामीलाई यहाँसम्म व्यवस्थित बनाएको छ। यसको लागि म आज यहाँ प्रस्तुतिकरण भएका र प्रस्तुतिकरण हुन नसकेका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, राष्ट्रिय गैर सरकारी संस्थाहरू र स्थानीय गैर सरकारी संस्थाहरू सबैलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। तर अब नागरिकको जीवन त लामो छ। जाजरकोटको भोलिको के हो त पिक्चर, अब त्यहाँ छ काम। जाजरकोटको भोलिको यात्रामा हिजो जसरी हामीले साथ, सहयोग र सपोर्ट हाम्रा सङ्घ संस्थाहरूबाट कति पाउँछौँ, अब हामी त्यो पनि चाहिँ हेरिरहेका छौँ, अपेक्षा पनि गरिरहेका छौँ। अहिले हाम्रा नागरिकहरू टहरामा छन्, हाम्रा विद्यालयहरू टेन्टमा छन्, हाम्रा स्वास्थ्य चौकीहरू अस्थायी संरचनामा छन्, हाम्रा सरकारी कार्यालयहरू टहरामा छन्, हाम्रा यावत पूर्वाधारहरू भूकम्पबाट छेदविच्छेद छन्। हामी सङ्क्रमणको अवस्थामा छौँ, सङ्क्रमणकालको अवस्थामा छौँ, ट्रान्जिसनल फेजमा छौँ। हिजो तपाईँहरूले गरेको काम अथवा सरकारले गरेको काम, गैर सरकारी क्षेत्रले गरेको कामले एउटा पार्ट चाहिँ म्यानेज गर्यो, त्यसको लागि मैले धन्यवाद पनि भनिसकेँ। तर अबको चुनौती कसरी व्यवस्थापन गर्ने? पहिलो कुरा, नागरिकहरू कतिन्जेल टहरामा बस्ने हो, स्कुलहरू कतिन्जेल अस्थायी संरचनामा रहने हो, स्वास्थ्य चौकीहरूको कसरी पुनर्निर्माण हुने हो, सडकहरूलाई कसरी व्यवस्थित गर्ने हो, खानेपानीको चाहिँ दुरावस्थालाई कसरी व्यवस्थित गर्ने हो। हामी यो चुनौतीमा छौँ र यो जिल्लाको लागि यो अवसर पनि हो, यो ठुलो अवसर पनि हो। त्यसकारण हामी अब सिधै पुनर्निर्माणमा प्रवेश गर्ने चरणमा छौँ। नेपाल सरकारले अस्थायी टहरा व्यवस्थापनको लागि पहिलो किस्ता स्वरूप 1 अरब 1 करोड चाहिँ पहिलो किस्ता बापत लाभग्राहीहरूलाई भुक्तानी गरिसकेको छ र दोस्रो किस्ताको चाहिँ भुक्तानी पनि सुरुवात भइरहेको छ। हिजोसम्म प्राप्त जानकारी अनुसार नलगाडले 680 जना, बारेकोटले 300 प्लस एउटा वडा चाहिँ सकाइसकेको छ। अब बिस्तारै चाहिँ यो अभियान सुरु हुँदैछ र दोस्रो चरणको चाहिँ यो टहरा चाहिँ को भुक्तानी अभियान पनि सुरु हुँदैछ। तर हाम्रो चाहिँ मूल उद्देश्य टहराको व्यवस्थापन भनेको त अस्थायी व्यवस्थापन हो, टेम्पोररी व्यवस्थापन हो। तर हाम्रो मूल चाहिँ तपाईँको चुनौती भनेको पुनर्निर्माणको छ। अब यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा मैले बुझेको, मैले दिने सल्लाह चाहिँ नेपाल सरकारलाई पनि र मैले चाहिँ यहाँ साझा गर्ने पनि के हो भने पुनर्निर्माणको यो महान अभियानमा व्यक्तिगत निजी घरहरूको चाहिँ रेस्पोन्सिबिलिटी प्राधिकरणले लियोस्, स्कुलहरूको पुनर्निर्माणको रेस्पोन्सिबिलिटी शिक्षा मन्त्रालयले लियोस्, सरकारी कार्यालयहरूको पुनर्निर्माणको रेस्पोन्सिबिलिटी सहरी विकास मन्त्रालयले लियोस्, सडकहरूको सडकले, स्वास्थ्य चौकीहरूको स्वास्थ्य मन्त्रालयले लिड गरोस्। डेडिकेटेड तपाईँको स्ट्रक्चरहरू, डेडिकेटेड संयन्त्रहरू चाहिँ गठन गरोस्। नियमित हाम्रा संरचनाहरूले, नियमित हाम्रा अफिसहरूले यो महान अभियानलाई समयमै ह्यान्डल गर्न समय लाग्छ, म्यानपावर पुग्दैन, स्रोत साधनको अभाव हुन्छ। त्यसकारण चाहिँ यी कुराहरू चाहिँ जानुपर्छ अनि मात्रै यहाँको पुनर्निर्माण अभियानले सार्थकता पाउँछ भन्ने मेरो सुझाव रहिआएको।